अहिले देशको केन्द्रीय थलो सिंहदरबारमा 22 मन्त्रालय छन्। 22 मन्त्रालयको नेतृत्वमा 22 मन्त्रीहरू रहेका छन्। प्रदेश र प्रतिनिधि सभाको चुनावपछि गठन भएको वर्तमान सरकारका हरेक मन्त्रीहरू जनताबाट निर्वाचित भएका जनप्रतिनिधि नै हुन्। चुनावका बेला हात जोड्दै भोट माग्न जनताको घर दैलो र खेतबारीसम्म पुगेका मन्त्री तथा नेताहरू अहिले सिंहदरबारमा विलासी जीवन बिताइरहेका छन्। भोट माग्ने बेला जनताको स्तर सुधार्ने बाचा गरेका सरकारका मन्त्री तथा नेताहरूले केवल आफ्नो जीवन स्तर मात्रै सुधार गरिरहेका छन्। सरकारका मन्त्रीहरूले नै राज्यकोषमा लुट मचाइरहेका छन् भन्दा दुई मत नहोला। हरेक मन्त्रीलाई मन्त्री भए लगत्तै गृह मन्त्रालयले मन्त्रीको प्रयोजनका लागि भन्दै गाडी दिए पनि सरकारका कुनै पनि मन्त्रीले ती गाडी प्रयोग गरेका छैनन्। सरकारका मन्त्रीले जनताले तिरेको करबाट किनिएका करोडौं मूल्यका गाडी चढ्दै आएका छन्। मन्त्रीहरूले 2-3 करोड मूल्य बराबरका महँगा गाडी चढ्दै आएका छन्, जबकि गृह मन्त्रालयले दिएका ती गाडीहरू कस्तो अवस्थामा छन् भन्ने समेत अत्तो पत्तो छैन।
हामीले गृह मन्त्रालयमा जे जस्ता सवारी साधनहरू छन् त्यही सवारी साधनहरू मन्त्रीज्यूहरूलाई उपलब्ध गराउँदै आएका छौँ। हामीले सङ्ख्यात्मक रूपमा भन्नुपर्दा एक दुईटा तलमाथि हुनसक्छ, तर 19वटा गाडी, करिब करिब 19वटा गाडी हामीले उपलब्ध गराएका छौँ। नर्मल्ली हामीसँग मन्त्रीज्यूहरूलाई उपलब्ध गराउने गाडीहरू यहाँ भएको हुनाले मन्त्रीज्यूहरू नियुक्ति भएपछि हामी उपलब्ध गराउँछौँ।
गृह मन्त्रालयलाई समेत मन्त्रीलाई उपलब्ध गराइएका गाडीहरूको के कसरी प्रयोग भएको छ कुनै जानकारी छैन। यति मात्र होइन, सरकारका अधिकांश मन्त्रीहरू र उनीहरूका आफन्तले कानुन विपरीत राज्यकोषको दोहन समेत गर्दै आएका छन्। अझ कतिपय पूर्व मन्त्रीहरू कानुन विपरीत मन्त्री हुँदा लिएका सेवा सुविधा समेत राज्यलाई फिर्ता गर्न तयार देखिँदैनन्। भाषणमा जनता नछुटाउने सरकारका मन्त्री तथा नेताहरू त्यसको ठिक विपरीतको कार्य गर्दै आएका छन्। सरकारका अधिकांश मन्त्रीले आसे पासे र भरौटेलाई आवश्यकता भन्दा बढी स्वकीय सचिवालयमा भर्ती गरेर पनि राज्यकोष लुट्दै आएका छन्। सरल र सहज सेवा प्रवाह, न्यायपूर्ण समाज, विकास, रोजगारी र समृद्धिको आशा जनताले गरे पनि सरकारका मन्त्री तथा नेता दिन प्रतिदिन विलासी बन्दै जाँदा जनताको आशा निराशामा परिणत भएको छ। यति हुँदाहुँदै पनि राजनीतिक दलका नेताहरू सुशासन र पारदर्शिताका कुरा गरेर थाक्न छाडेका छैनन्।
अब तपाईँको राज्य भनेर भनेको चाहिँ मन्त्रीमण्डल मात्र नभइकन चाहिँ राज्यको प्रशासन, अड्डा, अदालत, सेना, पुलिसदेखि लिएर सबै राज्यका अङ्गहरू, इभन मिडिया समेत पनि राज्यको चौथो अङ्ग हो, हैन। त्यसो भएको हुनाले चाहिँ राज्यको यी सबै अङ्गहरूको बीचमा युनिफाइड ढङ्गले चाहिँ प्रक्रिया अगाडि बढेको अवस्थामा राज्यले केही गति लिन सक्छ, हैन। युनिफाइड हुन सकेन भने राज्यले त्यति गति लिन नसक्ने परिस्थिति पनि क्रिएट हुन सक्छ।
यसो छ, सकेसम्म राजनीति गर्ने मानिस भनेको समाजमा देखिने मानिस हो, जसलाई अरू मानिसले पनि अनुसरण गर्छन्। त्यसो भएको हुनाले सकेसम्म सरल हुन नै जाति हुन्छ, खानपानमा, वेशभूषामा, रहनसहनमा हो। अब सरल भनेको न्यूनतम आवश्यकता त हुनै पर्यो। अब काठमाडौँमा चिसो छ, ज्याकेट लाउनै पर्यो होइन। अब आफूले सम्भव भए जति चाहिँ त अब सामान्य जीवनयापन गर्ने कुरा नै उचित हुन्छ।
हरेक पटकको चुनावमा जनताप्रति लक्षित घोषणा पत्र छापिने गरे पनि नेताले आफ्नो शान र शक्तिको दुरुपयोग गर्दै आएको स्पष्टै छ। सरकारका मन्त्रीहरूले नै राज्यकोष लुटिरहेका छन् भन्दा तपाईलाई अचम्म लाग्न सक्छ, तर यो वास्तविकता हो। गृह मन्त्रालयले मन्त्रीको प्रयोजनका लागि छुट्टा छुट्टै गाडी दिए पनि मन्त्रीहरूले त्यो गाडीको प्रयोग गरेका छैनन्। बरु उनीहरूले जनताले तिरेको करको धुलो उडाउँदै करोडौंका गाडी खरिद गरेर चढिरहेका छन्, विलासी बनिरहेका छन्। के यही हो त सुखी र समृद्ध नेपालको अभिभारा? सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा बाबुराम तिमिल्सिना, सिंहदरबार, काठमाडौँ।